सम्पूर्णमा नमस्कार, म जीवन ढकाल। म आज अरुण गाउँपालिका वार्ड नम्बर 1 एम्पाङका पूर्व वडाध्यक्ष नगेन्द्र खत्रीज्यूसँग छु म आज। मैले पुस्तक प्रकाशन गरेपछि सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूले केही यो बुक सम्बन्धी बोलेको र यो किताबको हरेक कुरा हेरिसकेपछि, उहाँले हरेक कुरा राम्रो मानिसकेपछि कस्तो बुक रहेछ त यो बुक, एकदम उहाँले जिज्ञासा गर्नुभएको थियो, कस्तो रहेछ यो बुक अथवा यो कतिको उपयुक्त छ भन्ने कुरा उहाँले एकदमै चासो व्यक्त गरेर उहाँले एउटा जुन यो किताब जेडी इङ्ग्लिस बुक उहाँले पढ्ने अथवा लिने अथवा कस्तो रहेछ के रहेछ उहाँले यो निहाल्ने कुरा पनि जिज्ञासा गर्नुभएको थियो। त्यसमा मैले यहाँभन्दा 5-6 दिन अगाडि उहाँलाई यो बुक दिएको थिएँ र उहाँले पढिसकेपछि आज उहाँले यसको बारेमा के छ त, यो बुकले गर्दा कतिको हेल्पफुल छ त, यो कतिको प्रभावकारी छ भनेर यसको बारेमा उहाँ दुई चार कुरा के राख्दै हुनुहुन्छ। म बाँकी कुरा हाम्रो आदरणीय व्यक्तित्व अरुण गाउँपालिका वार्ड नम्बर 1 का पूर्व वडाध्यक्ष नगेन्द्र खत्रीज्यूलाई बाँकी कुरा उहाँलाई नै बोल्न लगाउँछु मैले।
धन्यवाद, नमस्कार जीवन सर। यो जेडी इङ्ग्लिस बुक चाहिँ उहाँले कोशी यो प्राविलाई एउटा बेसिक बनाएर जुन जेडी इङ्ग्लिस बुक बनाउनु भएको रहेछ, यसलाई मैले आजभन्दा एक हप्ता अगाडि उहाँले मलाई दिनुभएको थियो। यसलाई मैले अध्ययन गर्दाखेरि उहाँले ग्रेड 2 र 3लाई फोकस गरेर, कक्षा 2 र 3लाई फोकस गरेर जुन बुक बनाउनु भएको, यो बुक मैले हेर्दा अत्यन्त राम्रो, अत्यन्त चाहिँ नि प्रभावकारी। र हामी कहाँमा फेरि के छ भने पहाडी भेग, एक त भोजपुरको अरुण गाउँपालिका, त्यो पनि विकट क्षेत्रमा अहिले विद्यालयको अवस्था दिन प्रतिदिन खस्कँदै गएको अवस्था छ। प्रावि विद्यालयहरू चाहिँ सुक्ने अवस्थामा छन्। बसाइसराईको कारणले गर्दा विद्यार्थीहरू यहाँबाट चाहिँ इटहरी, काठमाडौँ, धरानतिर जाने परिस्थितिले गर्दाखेरि विद्यालय अब समायोजन हुनुपर्ने अवस्था सिर्जना भएको परिस्थितिमा उहाँले अहिलेको आवश्यकता भनेको, जो बसाइसराईको आवश्यकता भनेको इङ्ग्लिस मिडियममा राम्रो शिक्षा, प्रभावकारी शिक्षा नभएको कारण र स्वास्थ्य सेवा राम्रो नभएको कारणले गर्दा आज मान्छेहरू दिन प्रतिदिन बसाइसराईको बढोत्तरी भएको छ। त्यसलाई केही हदसम्म मैले यो बुक अध्ययन गर्दाखेरि उहाँले ग्रेड 2 र 3लाई मात्रै होइन, यो चाहिँ 7, 8सम्म हामीले पढ्दाखेरि त 8 कक्षामा चाहिँ यो आर्टिकलहरू, प्रिपोजिसनहरू, भर्ब्सहरू, एडभर्बहरू क्लास 8मा पढेको कुराहरू अहिले उहाँले चाहिँ ग्रेड 2 र 3लाई लागू हुने गरी जुन गर्नुभएको छ। सर्वप्रथम यो जेडी इङ्ग्लिस बुक प्रकाशन गर्नुभएकोमा चाहिँ जीवन ढकाल सरलाई, जुन कोशी प्राविको हेड टिचर हुनुहुन्छ, उहाँलाई म हृदयदेखि नै हार्दिक धन्यवाद पनि दिन चाहन्छु र नमन पनि गर्न चाहन्छु। त्यसै गरी आज पाठ्यक्रम विकास केन्द्रले लागू गरेको बुक शिशु कक्षामा विद्यालयलाई, विद्यार्थीहरूलाई स्कुल जाने विकास गराउने भन्ने हिसाबले जुन गरिएको छ त्यो ठिकै छ। तर कक्षा 1 देखि माथिल्लो कक्षाहरूसम्म बुक हेर्ने भने इङ्ग्लिस, म अहिले इङ्ग्लिस मिडियमकै कुरा गरिरहेको छु। इङ्ग्लिसको बुक यति बाक्लो बुक छ र त्यो विद्यार्थीले न शिक्षकले त्यसलाई राम्रोसँग अध्ययन गर्न सकेका छन्, न विद्यार्थीहरूले त्यो बुक कुनै बुझ्न नै सक्छन्, न केही एउटा आफ्नो नाम एबिसिडी राम्रो लेख्न नसक्ने विद्यार्थीले त्यो बुक अध्ययन गर्न सक्ने अवस्था नभएको अवस्थामा आज जीवन ढकाल सरले जुन यो जेडी लर्निङ बुक निकाल्नु भएको छ, यसले साधारण बेसिक कुराहरू यसमा चाहिँ नि केही कमन वर्डहरू, मन्थ, डेज, सिजनहरू, पार्ट्स अफ ह्युमन बडी होइन, domestic animal, wild animal, bird, प्लान्टहरू, जुन आर्टिकलहरू, प्रिपोजिसनहरू, नाउन, स्टेसनरी, यो चाहिँ चित्रसहित उहाँले साधारण रूपले यो चित्रसहित चाहिँ उहाँले चाहिँ दिनुभएको छ। र वाइल्ड एनिमलहरू कस्ता हुन्छन्, डोमेस्टिक एनिमलहरू कस्ता हुन्छन् होइन, नाउन, एडभर्ब, यो फ्रुटहरू होइन, नाउन एडभर्बहरू कसरी प्रयोग गर्न सकिन्छ, उहाँले कन्जक्सनहरू कसरी प्रयोग गर्न सकिन्छ भनेर यसरी चित्रको माध्यमबाट साधारण कुराहरू चाहिँ बेसिक कुराहरू उहाँले व्याख्या गर्नु खोज्नु भएको छ। यो बुकलाई राम्रोसँग चाहिँ व्यवहारिक ढङ्गले प्रयोग गर्न सकेको खण्डमा जुन पाठ्यक्रम विकास केन्द्रले जुन बुक निकालेको छ त्यो बुकलाई यसले झन् सहज ढङ्गले सहजीकरण गर्नेतिर मैले ठानेको छु। जस्तो उहाँले चाहिँ is, am, are, has, have जस्ता यी एक्जुलरी भर्बहरू चाहिँ यही कक्षामा जुन लागू गर्नुभएको छ, यो अत्यन्त सान्दर्भिक किताब छ। यो सान्दर्भिक किताबलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत भनाइ चाहिँ के छ भने यस गाउँपालिकामा लागू गरेको खण्डमा विद्यार्थीलाई सहज पनि हुन्छ र त्यो पाठ्यक्रम विकास केन्द्रले लागू गरेको बुकलाई को सहयोगी किताबको रूपमा पनि यो लागू हुन्छ भन्ने मेरो भनाइ छ। सरकार जो स्थानीय तहमा चाहिँ गणतन्त्र प्राप्तिपछि गाउँ गाउँमा सिंहदरबार भनेर जुन चाहिँ एउटा परिकल्पना गरिएको छ, त्यो सिंहदरबारले चाहिँ कुन खालको शिक्षा लागू गर्न पर्ने हो चाहिँ हरेक विद्यालयमा त्यहाँ चाहिँ शिक्षा समिति छ, त्यहाँ चाहिँ शिक्षा शाखा छुट्टै छ र त्यहाँ हरेक शिक्षा शाखाले हरेक चाहिँ एक एक महिनामा चाहिँ हेड टिचरहरूको मिटिङ गर्छ। त्यहाँ गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतको उपस्थिति हुन्छ। उहाँहरूले चाहिँ अब स्थानीय तहमा विद्यार्थीहरू पलायन हुनलाई कसरी रोक्ने भन्ने ढङ्गको एउटा चाहिँ शैक्षिक कार्यक्रमहरू ल्याउनु पर्ने हो र त्यसलाई सहयोग गर्ने हेतुले जुन जीवन ढकाल सरले जुन जेटी इङ्ग्लिस बुक ल्याउनु भएको छ, त्यो बुकलाई मैले जो अध्ययन गरेँ त्यो अध्ययन गर्दाखेरि अरुण गाउँपालिकाका 35वटै विद्यालयमा यो लागू गर्ने र त्यो लागू गरेपछि नेक्स्ट इयर अब 4 र 5 मा कुन बुक लागू गर्ने त र एक्स्ट्रा एउटा करिकुलम बुकको रूपमा यसलाई चाहिँ गाउँपालिकाले लागू गर्यो भने यसले केही न केही चाहिँ मलाई लाग्छ 30% भने एउटा यसले राहत उपलब्ध गराउँछ भन्ने मेरो ठम्याइ छ। र म आदरणीय शिक्षकहरूलाई, 35वटै विद्यालयका शिक्षकहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने तपाईँले यसलाई हल्का रूपमा यो बुकलाई, यो जो बुक छ यसलाई हल्का रूपमा नलिनुहोस् कि आफू विद्यालयबाट चाहिँ एउटा विद्यालय व्यवस्थापन समिति बैठकमा बसेर कि आफूले विद्यालयले छुट्टै बुक प्रकाशन गर्नेतिर कि जमर्को गर्नु पर्यो कि उहाँले प्रकाशन गरेको बुकलाई विद्या केही कमी कमजोरी छ भने यसलाई चाहिँ यो ढङ्गले सक्छौँ भनेर उहाँलाई सुझाव दिएर चाहिँ सम्पूर्ण विद्यालयहरूमा लागू गरेको खण्डमा यसले केही न केही विद्यार्थीहरूको चाहिँ जुन हामी अहिले English medium, English medium, English medium भनेर जुन रातों दिन घोकिरहेका छौँ, कराइरहेका छौँ, तर व्यवहारमा लागू गरिरहेका छैनौँ र त्यो लागू गर्नको लागि यसले एउटा कोसे ढुङ्गा शिक्षा क्षेत्रमा, अरुण गाउँपालिकाको शिक्षा क्षेत्रमा एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने मेरो ठम्याइ छ। र जनप्रतिनिधिज्यूहरूले चाहिँ अरुण गाउँपालिका शिक्षा शाखाले र चाहिँ गाउँपालिका प्रमुख प्रशासकीय अधिकृतले यसलाई लागू गरेर अगाडि बढ्नु हो भने एउटा शिक्षा क्षेत्रमा इँटा थपिने काम हुन्छ भन्ने मैले सोचेको छु। यही ढङ्गले उहाँलाई जीवन ढकाल सर मेरो अगाडि हुनुहुन्छ, मैले उहाँलाई फुर्क्याउने उ गर्ने भन्दा पनि देखेको कुरा जो मैले देखेँ, जो मैले यहाँ पढेँ, त्यो पढेका कुराहरू चाहिँ 2 र 3 का विद्यार्थीहरूले वास्तवमा सिके भने चाहिँ अन्य ग्रेड जस्तो 4, 5 मा आगामी दिनमा उहाँलाई फोकस गरेर अगाडि बढाउन सक्यो भने वास्तवमै हाम्रो शिक्षा क्षेत्र अगाडि बढ्ने छ भन्ने लागेको छ। यही र एक्स्ट्रा करिकुलम बुकको रूपमा चाहिँ आफ्नो पाठ्यक्रममा राख्नको लागि गाउँपालिकाबाट निर्देशित होस् र यसका निमित्त हाम्रो तर्फबाट बाहिरी रूपले के सहयोग गर्नुपर्छ त्यसको लागि हामी तयार छौँ भन्दै मेरो भनाइ राख्न चाहन्छु। धन्यवाद, नमस्कार।